हप्ताको 6 दिन आफ्नो लागि, एक दिन देशको लागि।
अब यो माटो भरेर चाहिँ रोप्ने प्रक्रिया हुन्छ। पहिला चाहिँ माटो भरिन्छ यसरी। माटो भरेपछि चाहिँ
भ्लगर नानासँग, इन्दु नानासँग नि भेट भइसकेको छ फाइनली।
कता हो?
Welcome नाना मेरो भ्लगमा।
Thank you so much बहिनी।
Hello everyone, welcome back to my YouTube channel, it's me Lulam vlog. सम्पूर्णलाई सेवा स्यामना नमस्कार। सो आज पनि सदा चाहिँ हाम्रो टिम चाहिँ एभ्री स्याटरडे गर्ने हाम्रो जुन चाहिँ इलामको स्वतन्त्र नागरिक समाजले गर्ने हाम्रो अभियान कार्यक्रम चाहिँ आज चाहिँ हाम्रो चाहिँ इलामको बस पार्कको फ्रेन्ड्स होटलमा हाम्रो टिम चाहिँ उपस्थित भइसकेको छौँ। आज चाहिँ हजुरहरूले हिजोको मेरो भिडियो पनि देख्नुभयो होला। आज चाहिँ हामी चाहिँ फुलहरूको प्लानेटहरूलाई ट्रान्सफर गरेर नर्सरी राखेर भोलि पर्सि बर्खाको टाइममा चाहिँ फुलहरू सार्ने भनेर हाम्रो टिम चाहिँ आजदेखि 1-2 हप्ता चाहिँ लागु परेको छौँ। सो म पनि आइपुगिसकेको छु। मेरो सिचुएसन यस्तो छ र पनि हल्का एउटा हातले भ्याइदिँदा समाचार गर्ने भनेर आएको छु। सो thank you, हेर्दै जानु होला। ल फाइनली गाइस हाम्रो टिम चाहिँ सबैजना भेला भइसकेको छौँ दाइ।
यसपालिदेखि अलिक सुविधा सुविधा काम गर्ने हो के?
फाइनली गाइस हाम्रो अर्को भ्लगर नानासँग, इन्दु नानासँग नि भेट भइसकेको छ फाइनली।
ए कता हो?
Welcome नाना मेरो भ्लगमा।
Thank you so much बहिनी।
अनि के भन्छ, फाइनली हाम्रो धेरै भन्दा नि हाम्रो चाहिँ फर्स्ट भेट हो नि नाना, हाम्रो फर्स्ट टाइम भेट हो।
फर्स्ट टाइम भेट हो। हजुर
एकदमै खुसी लाग्यो। हाम्रो यो श्रम गर्ने कार्यक्रममा चाहिँ हामी दुईजना चाहिँ भेट भइसकेको छौँ। हामी चाहिँ हजुर
हजुर, म चाहिँ धेरै पहिल्यै जोडिएको हो नि त, यहाँ सुरु गर्दा 3-4 हप्ता सुरु भइसकेको थियो, त्यतिखेरै जोडिएको। अनि त्यसपछि यसपालि चाहिँ म 2 महिना जति चाहिँ ग्याप भयो, 2-3 महिना जति भयो होला हौ, बिरामी भएर त्यस्तै त्यस्तै। अनि बहिनी चाहिँ अलिक पछि जोडिएको रहेछ, म आउनु छोडेपछि बहिनी आएको रहेछ, अनि फेरि बहिनी आएपछि म आएको थिइनँ, बल्ल आज हाम्रो भेट भयो साथीहरू।
हजुर हाम्रो भेट चाहिँ भएको थिएन, भेट भएको छ।
अनि हेर्नुहोस् हाम्रो काम के कस्तो छ, कमेन्ट गर्नु होला।
सो
यहाँ वरिपरि को को हुनुहुन्छ आउनु होला, हाम्रो काममा सहभागी हुनु होला।
सबैजना जोडिनु होला।
Welcome सबैजनालाई।
Thank you. So finally guys सबैजना हामी चाहिँ भेट भइसकेको छौँ इलामको बस पार्कको फ्रेन्ड्स होटलमा चाहिँ आज हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो लालुपातेको चाहिँ नर्सरी राख्ने भनेर सबैजनाले ल्याउनु भएको छ।
नक्कल तानेर कि मेरो पालो काटिदिएको, तर दुईजनाले काटेको छौँ यहाँ।
ल सबैजनालाई welcome है दिदी हो, welcome सबैजना हेरौँ। हेलो जय श्रमदान। खै श्रमदाताहरूको जस जागराले पुगेन है।
जय श्रमदान, जय श्रमदान।
ल साथी हामीले चाहिँ अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो चाहिँ लालुपातेको नर्सरी गर्ने हो। यस्तो हुन्छ साथी हो।
बालुवा कहाँबाट ल्याउने लु?
यहाँ दिदीले यहाँ पनि राख्नु भएको रहेछ। यस्तो हुन्छ, हामीले पनि अब राख्ने हो। पछि गएर चाहिँ यो जुन चाहिँ बर्खा टाइम लागेपछि चाहिँ हामीले चाहिँ सबै चियाबारीको साइडतिर सार्ने हो। यहाँ हाम्रो दिदीले फुलहरू नि कस्तो राम्रो राम्रो रोप्नु भएको छ, यी देख्न सक्नुहुन्छ। यहाँ मैले लिएको नि यहाँ छ दिदी, यो बोकिदिनु त मेरो हातले भएन।
बिचरा त नभई नभई काट्नु काट्नु नि अनि भनेको मैले चाहिँ।
होइन अलिकति भने ल्याउँछु भनेर। ल देख्न सक्नुहुन्छ साथी हो, हाम्रो जुन चाहिँ यो हाम्रो स्वतन्त्र नागरिक समाज इलामले चाहिँ फोहोरहरू मात्रै टिप्ने होइन, यस्तो विभिन्न कामहरू पनि गर्दै आएका छौँ है। आजदेखि चाहिँ 2-3 हप्ता चाहिँ यो फुलहरूको नर्सरी गरेर चाहिँ पछि बर्खा टाइममा चाहिँ सार्ने भनेर चाहिँ आजदेखि हाम्रो अभियान चाहिँ चलाइरहेको छौँ साथी हो।
छर्केको त काट्नुपर्छ त होइन, चुना चाहिँ दल्छु।
मान्छेले नै काटौँ कि
साथी हाम्रो श्रमदाताहरू चाहिँ भेला भइ हुँदैछौँ, अझै पनि आउन बाँकी नै छ। ल है साथी हो, आज चाहिँ हामी चाहिँ सबैजना यहाँ भेला भएको छौँ, देख्न सक्नुहुन्छ। आजको देखि चाहिँ 2-3 हप्ता चाहिँ हाम्रो नर्सरी राखेमा चाहिँ जानु पर्यो। सो त्यही हो, सबैजना जोडिनु होला।
हाम्रो भाइ एके पो के भन्दै थियो अस्ति?
हाम्रो श्रम welcome आउँदा आउँदै हाम्रो भाइलाई पनि,
thank you दाइ, thank you.
दाइहरूलाई नमस्ते, गुड मर्निङ, welcome तपाईँलाई मेरो च्यानलमा।
हाम्रो हल्का भाइ।
अस्तिको हप्तादेखि जोडिनु भएको छ, एकदमै खुसी लाग्यो तपाईँलाई, धेरै धेरै धन्यवाद।
अस्तिको हप्ता तपाईँ बिमारी हुनु भएर
म बिराम भएर आउन सकिनँ, त्यही भएर आज मेरो भ्लगमा फर्स्ट टाइम।
बिचरा।
अनि अस्ति
फर्स्ट टाइम है।
एकदमै खुसी लाग्यो है, तपाईँ जस्तो युवा मान्छेहरू चाहिँ यस्तो हाम्रो संस्थामा जोडिनु भनेको चाहिँ एकदमै राम्रो हो है।
मायाले दिएको पैसा रेखाले लगेको सपना थिएन पन्जा किन्ने, यहाँ त अस्तिको हप्ता त टाटुक सिद्धिएको थियो।
हजुर हो नि, एकदम पो त।
एकदमै ल
ल अस्ति अनि
अरू पनि जोडिनु
हाम्रो
पन्जा टाटुक सिद्धिएको,
पर्यो क्या अब।
जोडिनु पर्यो।
मैले रेखालाई झन् पन्जा चाहिँ किनेर दुर्गालाई दिइहाल्नु है भनेको, पैसै दिन्छु भनेर भन्दै थियो।
हाम्रो भाइ जस्तो मान्छेहरू चाहिँ यति बुझेर आउनुभएको छ, एकदमै खुसी लाग्यो।
अनि भन्नु यो हप्ता त छैन नि।
आफ्नो ठाउँ आफै बनाऊ भनेर चाहिँ जुट्नु भएको छ होइन। ल Thank you भाइ, thank you.
हजुर एकदम।
यसलाई चाहिँ यति होला।
ल अझै पनि आउने क्रम चाहिँ छँदैछ है साथी हो, हेर्दै गर्नु है
ला पन्जा चाहिँ रहेछ फेरि कि चोक निक्लिने रहेछ। मैले हिजै कस्तो चोक लागेर कस्तो भयो हातभरि।
साथी। हाम्रो यो जुन चाहिँ चलाइरहेको हाम्रो स्वतन्त्र नागरिक समाजको चाहिँ उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यूलाई चाहिँ म एक दुईवटा क्वेसन तपाईँलाई राख्न चाहेँ। अध्यक्षज्यू welcome.
नमस्कार सबैजनालाई, नुनाम भ्लग हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै माया र नुनाम भ्लगलाई सबैले सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
हुन्छ ल, साथसाथै तपाईँको बा नाम पनि बिर्सिसक्नुभयो कतिपय मान्छेलाई, एकचोटि तपाईँको ऊ पनि इन्ट्रोडक्सन पनि दिनुहोस् न अध्यक्षज्यू।
मेरो नाम चाहिँ लक्ष्मी राई हो। अब म चाहिँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष भनौँ न, अध्यक्षको पदमा काम गरिरहेको छु अहिलेसम्म।
अनि जुन चाहिँ अहिलेसम्म यो हाम्रो चलाइराखेको अभियान चाहिँ कतिसम्म प्रगति हुँदैछ कि छैन कि के एक दुई शब्द राखिदिनुहोस् न।
प्रगति त अब हामीले प्रगति नै हुँदैछ नै जस्तो लाग्छ, तर अब यो मूल्याङ्कन चाहिँ हामीले गर्नुभन्दा पनि अडियन्सले गर्नुपर्ने हुन्छ।
हजुर,
अब हामीले चाहिँ हाम्रो सक्दो गरिराखेकै छौँ जस्तो लाग्छ होइन।
हाम्रो तर्फबाट चाहिँ होइन जति सक्दो गरेको जस्तो लाग्छ होइन। अनि जुन चाहिँ आजदेखि चाहिँ यो हाम्रो चाहिँ यो प्लान्टहरू ट्रान्सफर गर्ने, नर्सरी राख्ने भन्ने कुराले हाम्रो टिम चाहिँ यहाँ उपस्थित भइराखेको छौँ। यसको बारेमा चाहिँ तपाईँले के भनिदिनुहोस् न, कि त यो के को लागि हो, भोलि गएर कहाँ के गर्ने भनेर चाहिँ कुन उद्देश्यले चाहिँ हामीले यो चाहिँ चलाइरहेको छौँ।
यो चाहिँ हामीले यो हप्तादेखि चाहिँ यो लालुपाते फुलको नर्सरी गर्दैछौँ होइन।
हजुर
अनि आउने असार अब बर्खामा चाहिँ भनौँ न, बर्खामा चाहिँ हामी यो चियाबारीको लाइन बिरुवा रोप्ने भनेर सोचिरहेको छौँ। त्यही भएर आजदेखि चाहिँ नर्सरी राख्ने सुरु गरेको छौँ।
हजुर,
अब एक दुई हप्ता चाहिँ नर्सरी नै सायद गर्छौँ होला जस्तो लागिरहेको छ।
हस्, धन्यवाद। यसको प्रतिक्रिया चाहिँ सबैले दिनुहोला, के कस्तो लाग्यो तपाईँहरूलाई पनि।
धन्यवाद। हस्,
यो जुन चाहिँ हाम्रो चलाइराखेको अभियानले चाहिँ यो आजदेखि चाहिँ जुन चाहिँ प्लान्ट
यो बिरुवाहरू पनि देखाइदिनु यसो।
ल धन्यवाद।
हस् त, धन्यवाद।
ल देख्न सक्नुहुन्छ यी यति धेरै चाहिँ हामीले लिएको, सबैले नै ल्याउनु भएको छ बिरुवाहरू आजको चाहिँ। अब यहाँ
उताबाट पनि छ देखाउनु।
यता पनि छ, देख्न सक्नुहुन्छ। अब हाम्रो यहाँ चाहिँ रेडी।
हाम्रो कति आउला त्यो
ल साथीहरू सबैजना राजा लिनुमा चाहिँ बिजी हुनुहुन्छ।
सिधै काट्दा पनि जाग्छ हौ जाग्नु चाहिँ। जाग्छ कि मान्छे जाग्छ कि आइहाल्छ नि जरा आउने ठाउँबाट।
हाम्रो टिम चाहिँ यहाँ काममा एकदमै बिजी छौँ है साथी हो, काममा बिजी छौँ हामी चाहिँ।
मेरो विचार चाहिँ
लु काट्दै गरौँ न त धेरै।
यो धमाधम भइराखेको छ साथी हो है।
बरु यहाँ आउँछु।
यहाँ जुन चाहिँ प्लान्टहरू राख्ने ठाउँमा चाहिँ बालुवाहरू भर्दै हुनुहुन्छ, यो बालुवा भर्नुपर्ने अरे।
कान्छीलाई बोलाउ न।
हजुर
जरा चाहिँ
होइन नि,
साथी हो, हाम्रो श्रमदाताहरू चाहिँ श्रमदाताज्यूहरू चाहिँ एकदमै खटिराख्नु भएको छ है।
हामी फुल रोपेर मान्छे हेरे बसेर।
तपाईँलाई नि welcome. तपाईँको नाम पनि भनिदिनुहोस् न, दिदी हो कि बहिनी भन्नु कि?
नमस्ते, म आन्टी, म चाहिँ मिना चामलिङ। अहिले चाहिँ म यहाँ पलुवा खेल्दैछु।
को लागि चाहिँ हामीले चाहिँ यो बालुवाहरू चाहिँ यहाँ चाहिँ बालुवाले अलिक छिटो सर्छ अरे, सिसा पनि रहेछ नि, यो बालुवा भर्दैछौँ है साथी हो।
तल उयो रहेछ है बदलहरू।
सबैजना एकदमै काम गरौँ, श्रमदान गरौँ, राजा लिनु होइन, यहाँ काम गर्नु आउनुहोस्। तपाईँहरू राजा लिनु नजानुहोस्, यहाँ काम गर्नु आउनुहोस् है। आजदेखि हाम्रो यो स्वतन्त्र नागरिक समाजले चाहिँ प्लान्टहरू राख्ने अभियान चाहिँ चलाइरहेको छौँ।
नवीन भाइ त आउनुभयो।
के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला। हामीले जुन चाहिँ चलाएको अभियानहरूमा चाहिँ हजुरहरूले साथ दिनु पर्यो र प्रतिक्रिया दिनु पर्यो है त। विशेष गरी हाम्रो इलामवासीहरूलाई चाहिँ यो हाम्रो सन्देश है, तपाईँहरू पनि जोडिनु होला।
उयो सिसा रहेछ है, उयो अलिक
हाम्रो इलाम राम्रो इलाम बनाउनु पर्छ। Thank you भाइ।
पक्कै पनि सबैजना जोडिनु हुनेछ र आउनुहुनेछ हामीसँग।
आफ्नो ज्यानको ख्याल पनि गर्नुपर्छ, हल्का उयो त हो बरु
बनाउनु
यहाँ पनि 3-4 जना हुनुहुन्छ र
हातले लाउँथ्यो नि, यति बेला।
हामी छौँ धेरै साथीहरू। र यहाँ पनि कटिङ भइरहेको छ र यहाँ अर्को पनि भराइ जारी छ। यहाँ हाम्रो
साथी हो, आज चाहिँ हाम्रो यहाँ जुन चाहिँ प्रेमराज संस्थादेखि नै जोडिनु भएको छ हाम्रो दिदी ब्रदरहरू है। तपाईँले ल स्वागत छ दिदी मेरो च्यानलमा।
नमस्कार।
साथसाथै हाम्रो स्वतन्त्र नागरिक होल टिममा हजुरहरूलाई एकदमै स्वागत छ। तपाईँहरू पनि सहयोगको लागि हामीसँग आज जोडिनु भएको छ।
हजुर,
तपाईँको थोरै मास्क खोलेर बोल्नु भएको छ ल। अनि तपाईँको इन्ट्रोडक्सन पनि दिनु न, अनि तपाईँहरू कुन संस्थादेखि आउनुभएको हो त्यो पनि बताइदिनुहोस् न दिदी।
हुन्छ। हजुर, हुन्छ। मेरो चाहिँ मन्जु राई हो, इलाम नगरपालिका 7 नम्बर, यहीँनिर पर्छ मेरो घर चाहिँ नजिकै।
हजुर हजुर हजुर
हामी चाहिँ प्रेमनाथ समाजबाट हो।
हजुर
हाम्रो यो लोगोबाट पनि थाहा हुन्छ। हामी चाहिँ धेरै वर्ष अगाडिदेखि नै समाजसेवा गर्दै आइरहेको छौँ, विभिन्न ठाउँमा उपचारहरू त्यसै गरेर। अनि त्यस्तै ब्लड डोनेसनहरू पनि भोलि पनि छ हाम्रो ब्लड डोनेसन।
हजुर हजुर
अनि यसरी हजुरहरूले सेवा एउटा निस्वार्थ भावले गरेको देखेर चाहिँ हामीलाई पनि त्यहाँनिर अब फुर्सदको समयमा चाहिँ सघाउने, सेयर गर्ने हामीलाई मन पर्यो कि।
हजुर हजुर
अनि हजुरहरूसँग कुनै बेला यसरी जोडिने मौका पायौँ, खुसी लाग्यो।
हजुर हजुर
अबको दिनहरूमा पनि अब हामी सहयोग गर्ने नै हाम्रो इच्छा रहेको छ। अनि हामी प्रेमनाथ समाजबाट
धन्यवाद। अनि दिदी, विशेष गरी यहाँ हाम्रो इलामवासी यो जति पनि जुन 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 ठाउँदेखि यो हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्छु भने सबैजना हामीले श्रम सेवा नगरिकन हामी यो हाम्रो खस्किरहेको हाम्रो नेपालको स्थितिलाई हेर्दाखेरि होइन, हामीलाई त्यो अवस्थामा देख्दिनँ।
हजुर हजुर
हामी सबैजनाले श्रम गर्नुपर्छ र जो सेवा भावले उठेको छ र समाजलाई सबै राम्रो तरिकाले हेर्ने सभ्य समाज बनाउनको निमित्त अनि सबैजना जो त्यस्तो व्यक्तिहरू हुनुहुन्छ उहाँको पछि लागेर चाहिँ जो राम्रो लिडरहरूलाई सहयोग गरिदिनुहोस्, यसरी श्रम सेवामा जोडिदिनुहोस्, एउटा सेवाको भावले अगाडि सबैजना बढौँ भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद दिदी।
हुन्छ, हस्।
हुन्छ, एकदमै हामीलाई पनि खुसी लाग्यो, उहाँहरूले नै हामीलाई सहयोग गर्न आउनु भएको रहेछ। हाम्रो ब्रदरलाई नि म थोरै नाम चाहिँ सोध्छु ल हजुरलाई नि। Welcome मेरो च्यानलमा ब्रदर।
हजुर नमस्ते, मेरो नाम सेमिन राई,
तपाईँको नाम भनिदिनुहोस् न। सेमी राई हो। तपाईँको घर चाहिँ?
मेरो घर फुलगाछी।
हजुर, फुलगाछी हो।
फुलगाछी।
ए ल, एकदमै खुसी लाग्यो हामीसँग जोडिन आउनुभयो, thank you. ल साथी, आज चाहिँ हाम्रो चाहिँ अर्को प्रेमबाद संस्थादेखि पनि उहाँहरू आउनु भएको छ। हाम्रो यो जुन चलाइराखेको अभियानमा चाहिँ उहाँले सहयोग गर्न चाहिँ आइसक्नु भएको छ। एकदमै खुसी लाग्यो। हजुरहरू पनि यसरी नै जोडिनु होला है, जति साथ सक्दो साथ सपोर्ट दिनुहुन्छ भनेर एकदमै हामी हाम्रो टिम चाहिँ अपेक्षा गरिरहेको छौँ। जुन चाहिँ तपाईँहरू पनि जोडिनु सक्नुहुन्छ है त। ल देख्न सक्नुहुन्छ, धमाधम छ, धमाधम साथीहरू, धमाधम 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 भइरहेछ। हाम्रो चाहिँ यहाँ चाहिँ नर्सरी राख्ने कार्यक्रम चाहिँ
बिरुवा ल्याउनु दादा।
काम चाहिँ धमाधम भइरहेछ। फाइनल्ली यस्तो हुन्छ, तपाईँलाई म अहिले भरे देखाउने छु। यसरी राख्नुपर्छ है साथी हो, यसरी राख्नुपर्ने रहेछ। फाइनली गाइस, हाम्रो चाहिँ सबै नर्सरी राख्ने कार्यक्रम काम चाहिँ सकेको छ। अहिले चाहिँ जुन चाहिँ यहाँ व्यवस्थापन कसरी राख्ने भनेर। ल साथी हो, आजको हाम्रो काम चाहिँ आजको लायक चाहिँ सक्यो। फेरि पनि अब 2-3 हप्ता चाहिँ फेरि पनि निरन्तरै हुनेछ। अहिले चाहिँ सकेर चाहिँ यहाँ चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ।